यो चाहिँ मजाले खाए ल। दामी साथीहरू। कोइराला टिप्न यहाँ आएँ। बोरा लिएर आएको। यति नसकेर यति टिपेर आएको छु साथीहरू।
सिपलीगन कति राम्रो छ
ओके।
ऊ
नन।
भएको जति डराउने।
एकजना निनीले टिप्नु भएछ, अनि यहाँ तिनजनाले हेरेर बस्नु भएको छ। एकजना ल हिँड्नु। साथीहरू, अघि चाहिँ हामी कोइराला टिप्न गएको, त्यसको चाहिँ अचार गराउ सक्यौँ साथीहरू। यहाँ फुपूले गराउँदै हुनुहुन्छ है। मिठो बच्चा दामी। हेलो एभ्रिवान, नमस्कार। छोरले स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म शारदा मगर। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ हामी अन्टी फुपूहरू मिलेर कोइराला टिप्न जान लागेको साथीहरू, अनि भिडियो पनि गराउँदैछु। मेरो भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोला साथीहरू। ल साथीहरू, हामी चाहिँ यहाँ कोइराला टिप्न जान लागेको। को को भन्दा नि निनीहरू गइसक्नु भएको छ, भाइहरू हिँड्दैछ यहाँ साथीहरू, आवास र नयन। अनि निनीहरू चाहिँ गइसक्नु भएको छ साथीहरू। यहाँ माथिको अन्टीहरूको घर, हाम्रो घर। हामी चाहिँ हिँड्दैछौँ। साथीहरू, हामी चाहिँ हिँड्दैछौँ है। म र अन्टी, यता अन्टी हुनुहुन्छ। हिँड्न सक्ने मान्छेहरू लास्टमा छौँ, हिँड्न नसक्ने मान्छेहरू अगाडि हिँडिसक्नु भएको साथीहरू। अनि हेर्नु त अन्टीहरूको बङ्गुर कति ठुलो हो। ए भगवान्, ओए अन्टीहरूको बङ्गुर त खतरा है। साथीहरू हिँड्दैछु। साथीहरू, यहाँ चाहिँ मकै छर्नलाई तयारी हुँदैछ साथीहरू। अनि यहाँ चाहिँ मल राखिसक्नु भएको छ। अनि आजभोलि चाहिँ यो ट्र्याक्टर प्रयोग गर्छन्। मकै छर्नलाई तयारी भइरहेछ साथीहरू। अनि यहाँ चाहिँ बजेले घाँस काट्नुभएको छ। अन्टी अनि निनीहरू अनि भाइहरू चाहिँ गइसक्नु भएको छ। म चाहिँ लास्टमा छु साथीहरू। मैले टिप्न चाहिँ सक्दिनँ कोइरालो, निनीहरूले झार्नुहुन्छ। अनि हामी चाहिँ सबैको लागि कोइरालो जम्मा गरेर आउँछौँ साथीहरू। अनि कोइरालाको अचार पनि गराउँछौँ साथीहरू। यो चाहिँ पूर्व खोला 4 देवीनगरको तल्लो लेमदेम र माथिल्लो लेमदेमको एरिया हो साथीहरू। अनि यहाँ चाहिँ माथिल्लो लेमदेम, अनि यहाँ चाहिँ तल्लो लेमदेम साथीहरू। निनीहरू चाहिँ कहाँ पुग्नुभयो साथीहरू, त्यही भएर म चाहिँ दौडिन्छु, म एक्लै हुन्छु। साथीहरू, निनीहरू चाहिँ कहाँ पुगिसक्नु भएको रहेछ, म चाहिँ यहीँको यहीँ छु।
हामी चाहिँ यहाँ देख्नुभयो नि साथीहरू, यो एरियाको कोइरालो देख्नुभएको छ होला साथीहरू फुलेको। यसमा जाने हो अनि टिपेर आउने हो साथीहरू। कतिखेर पुग्ने हो त्यो चाहिँ थाहा छैन। हिँड्दैछु साथीहरू म एक्लै। त्यहाँ बारीमा गएपछि अब एकैचोटि भेटौँला साथीहरू। साथीहरू म चाहिँ यहाँ हिँड्दै थिएँ अनि एउटा यस्तो राम्रो चिज देखेँ कि साथीहरू, त्यही भएर हजुरहरूलाई पनि मैले भिडियोबाट देखाउँछु भनेर भिडियो गराउँदैछु। हेर्ने के हो भन्दाखेरि लालीगुराँस हेर्नु न कति मजाले फुलिरहेछ। अहिले चाहिँ लालीगुराँसको सिजन गइसक्यो साथीहरू। अनि यहाँ एउटा दुइटा रहेछ लालीगुराँसको फुल साथीहरू, टिप्न चाहिँ सकिन्न। यहाँ एउटा दुइटा लालीगुराँसको फुल रहेछ साथीहरू। ऐसेलु साथीहरू यस्तो मजाले पाकिरहेछ, हेर्नु न कति मजाले पाकिरहेछ, तर के गर्नु टिप्न सकिन्न यस्तो। वाउ, ऐसेलु मजाले पाकिरहेछ साथीहरू, फल्दै पनि छ, यहाँ पनि छ साथीहरू, मजाले पाकिरहेछ। मैले चाहिँ टिप्छु ल, भिडियोमा देखेछ कि देखेको छैन। ओहो, यसलाई फेरि यस्तो काँडा हुन्छ नि साथीहरू यहाँ, अनि यस्तो लाग्छ क्या। यहाँ तल तलको टिप्न सक्ने जति सबै खाइसकेँ साथीहरू, टिप्न नसक्ने जति छ। ऐसेलु, ए ऐसेलु तिमी कता छेउ? हजुरहरूकोतिर ऐसेलु पाइन्छ कि पाइन्न साथीहरू, कमेन्ट डाउन बिलो। ओहो, हाम्रोमा चाहिँ मजाले पाइन्छ है साथीहरू। यहाँ हेर्नु, यहाँ गाउँमा बस्यो भने यस्तो चिज खान पाइन्छ साथीहरू। यो मैले चाहिँ यति साथीहरू देखिसक्नुभयो होला ऐसेलु। ऐसेलु चाहिँ मैले यति टिपेँ अनि यो चाहिँ मजाले खाएँ ल, दामी साथीहरू। गाउँमा बसेपछि काफल ऐसेलु पाक्ने बेला हो साथीहरू अहिले चाहिँ, अनि मजाले खान पाइन्छ। हाम्रो गाउँतिर आउनु होला साथीहरू, हजुरहरूलाई चाहिँ मैले टिपेर खुवाउँछु भनेर भन्दिनँ साथीहरू, किन भन्दाखेरि म चाहिँ रुखमा चढ्न सक्दिनँ। मैले पनि काफल अरूसित मागेर खाने हो साथीहरू। ऐसेलु चाहिँ टिपिदिन्छु, आउनुहोला खानको लागि पूर्व खोला 4 देवीनगर आउनुहोला साथीहरू। म चाहिँ जान्छु है साथीहरू। फुपूहरू कहाँ पुगिसक्नुभयो साथीहरू? हामी चाहिँ यो बाटो सानोमा कति हिँडिन्थ्यो, किन भन्दाखेरि यही बाटो हम चाहिँ जङ्गल गइन्थ्यो साथीहरू। कति पछि आइयो, हामी चाहिँ यो बाटो जान्छौँ। अनि हाम्रो बाँदरहरू चाहिँ ओ त्यहाँ हुनुहुन्छ, एकजना बाँदर माथि पुगिसक्नुभयो अनि नसक्ने निनीहरू चाहिँ तल बस्नुभयो साथीहरू। त्यहाँ माथि चाहिँ भाइ पुगिसक्यो। हेलो नयन, नयन हेलो गरिदेऊ, यता हात हल्लाएर हेलो।
घुम न मराउँछ ल।
नयन चाहिँ यहाँ छ साथीहरू, रुखमा चढेछ। फुपूहरूले चाहिँ जम्मा गर्नुभएछ। आवाज हेलो गरिदेऊ ल, हेलो गरिदेऊ न ल, देखियो निनी हेलो गरिदिनु त।
ल ल।
अर्को ह्यालो फेरि उता हुनुहुन्छ। यहाँ यस्तो दामी छ तर टिप्नै सकिन्न साथीहरू। साथीहरू यहाँ निनीले चाहिँ यहाँ टिप्नु भएको छ न एकजना निनीले। अनि यहाँ रुखमा जति पनि फुलिरहेको छ कोइराला, अनि यहाँ पनि छ, तर सबैजनाले हेरेको हेरे गर्नुपर्छ, रुखमा चढ्न नसकेर साथीहरू। अनि एकजना फेरि त्यहाँ सिप्ली होइन के भन्छ अरे त्यसलाई, सिप्लीको साग होइन टिपेर आउनुभएको छ साथीहरू।
ल एक थोक के गर्नु ओहो यी
कोइराला टिप्न यहाँ
छैन मरेको
बोरा लिएर आएको, यति नसकेर यति टिपेर आएको छ साथीहरू।
काम उठिर वाले
यहाँ जति पनि फुलिरहेको छ साथीहरू, यहाँ हेर्नु, तर टिप्न सकिन्न हामी चाहिँ। अनि यहाँ चाहिँ निनीले साग टिपेर आउनुभयो।
सिपली कति राम्रो छ भाइ।
ओके
ऊ लाङ्राले छ मट्टीमा पट्टि
ल यहाँ बस्नु त, लाइनमा बस्नु त, मैले एउटा कुरा भन्छु।
राम्रो जाउँदैन क्या कमाउनु।
यहाँ माइली फुपू, यहाँ कान्छी फुपू, तर सबभन्दा सानो उहाँ माइली फुपू देखिनु साथीहरू।
हजुर
यहाँ हेर्नु नन खतरा लोटे नि साथीहरू। म चाहिँ मान्छे यहाँ
नयन आऊ, नयनलाई चढाउनु।
ल नै नि न जम्मै। ल साथीहरू हामी चाहिँ रुखमा चढ्न सकिन्न। अब यो भाइले नयनले टिपिदिए मात्र हो लाने अनि खाने, नत्र हामी चाहिँ रित्तै जान्छौँ साथीहरू। नयन रुखमा चढ्न सक्छौ कि नै भनिदेऊ त। सक्छौ, टिप्न मात्र सक्दैन होइन। ओ निनी चाहिँ ध्यान टिप्नु भएको छ। हेलो निनी, हेलो गरिदिनु न, दुइटा हातले हेलो गरिदिनु त। ओ निनी चाहिँ यहाँ टिप्नु भएको छ है साथीहरू। ल आन्टीले नि नसकेर यहाँ बारीको छेउछेउ हिँड्नुभएको छ। टिप्दै हुनुहुन्छ साथीहरू।
यो यता हेर, यो हो त्यो
अँ ल
यता।
त्यसो गरेर त केही फाइदा छैन। कान्छा गयो तलतिर अब।
साथीहरू कोइरालो चाहिँ यस्तो हुन्छ है। यहाँ चाहिँ हामीले टिप्नै सकेनौँ साथीहरू। अब निनीले चाहिँ सक्नुहुन्न रुखमा चढ्न। अब हेर्ने त्यसलाई हेर्दै बस्दै गर्नुहुन्छ अनि अर्को निनीलाई बोलाउनुहुन्छ साथीहरू। देख्नुभयो, अनि अर्को फुपूलाई बोलाउनु भएको। आफू चाहिँ चढ्न सक्नुहुन्न, बोलाइ आउनुभयो अब साथीहरू। ओ देख्नुभयो, आफूले नसकेपछि आउनुभयो। अब के गर्नुहुन्छ है साथीहरू हेर्ने। नयनलाई बोलाउनु भएको छ। मैले भनेको थिएँ नि आफूले सक्नुहुन्न, अब नयनले बोलाउनुहुन्छ भनेको थिएँ नि साथीहरू। नयनले बोलाएर बस्नुभयो। र साथीहरू हामी चाहिँ यहाँ टिप्नै सकेनौँ, अब हिँड्दैछौँ यहाँ। यस्तै छ जिन्दगानी। खै निनीले कति धेरै टिप्नु भयो देखाउनु त निनी।
अलिकति भएछ, अब सबै मिसायो भने एक छाक हुन्छ भाइ।
नाक उठाङ के ल्याउँछ नि होला बक्नु अन्त सडक पनि उस दरी चाहिँ जत्तै छ होला।
मैले भने साथीहरू, हामी चाहिँ यहाँ कोइराला टिप्न नसकेर यहाँ हामी हेरेको हेरै, हामी हेरेको हेरै भएछौँ साथीहरू। यहाँ रुखमा हेर्दै बस्दै हेरेको हेरै गर्दै गरे हामी साथीहरू। भाइहरू हो कि सक्ने, त्यही पनि भाइले पनि नसक्ने भयो कि। देख्नुभयो यहाँ निनीले नसकेर बस्नुभयो साथीहरू। यहाँ अर्को बाँदर। अया बाबा, हेत भुइँको टिप्न आउनु गरे टिप्नुहुन्न निनीले, भुइँको टिप्न आउनु गरे के। सानो नटिपे त्यसरी। यो नि आएको आयो, जानु त टिप्नु। कुलाङ ल, यहाँ निनीले टिप्नु भयो। ल ल, यहाँ अमला पनि पायौँ साथीहरू।
त्यहाँ हो कि मल बोकेको
साथीहरू, हामी चाहिँ अब कुइराला पाएनौँ के अरे, अब चाहिँ हामी अमला खोज्न जान्छौँ साथीहरू। अमला पनि नरहेछ। आहा, एउटा रहेनछ। साथीहरू, यो चाहिँ पूर्व खोला 4 देवीनगरको तल्लो लेमदेम हो साथीहरू। देख्नुभयो कि नै? यो चाहिँ तल्लो लेमदेम। हेर्नु, हामी यहाँ आछौँ साथीहरू। कति घाँस काट्न हिँड्थ्यौँ हौ साथीहरू यहाँ हामी सानोमा। छ्या, आज त केही पनि सकेन, केही छैन भाइ, रुखमै चढ्नै सकेन साथीहरू। यहाँ हेर्नु न साथीहरू, यहाँ हेर्नु, यहाँ चाहिँ एकजना निनीले टिप्नुपर्छ, तिनजनाले हेरेर बस्नुपर्छ। हेर्ने साथीहरू, मैले हजुरहरूलाई देखाएको छु। यता हेर्नु न। यहाँ एकजना निनीले टिप्नुपर्छ, अनि यहाँ तिनजनाले हेरेर बस्नुपर्छ। एकजनाले टिप्ने, तिनजनाले हेर्ने, अनि मैले भिडियो गराउने। घर गएपछि फेरि सबैले खान्छौँ है साथीहरू। हामी हेरेको हेरै, हामी हेरेको हेरै हुँदैछ साथीहरू। कति धेरै पायौँ साथीहरू, एक डोको भर्यौँ। अब जाने हो साथीहरू। अब के के पायौँ भन्दाखेरि यहाँ यति पाएँ, खै देखियो कि नै? यहाँ एक बोरा ल्याएको, एउटा बोरा लिएर आएको साथीहरू, पाइन्छ कि भनेर एक मुठी लिएर गएछौँ। अनि यहाँ सिप्लीको साग एक डोको लिएर जान भने डोको लिएर आएको साथीहरू, एक मुठी पाछौँ।
सिप्लीको साग।
यो त धन्न इज्जत रह्यो भाइ यो सागले भए पनि। अब हामी चाहिँ यति लिएर जान्छौँ साथीहरू। अब चाहिँ भारी गराएर जान्छौँ। कहाँ हाल्ने गरी निनी?
खोलामा बित्तिन्छ कौन।
यहीँ यो आसीहरू निकालौँ।
अँ, सब हातमा लिक।
न इसा सार्दिया बोराङ कहाँ ल्याउँछ न त कुनै कलम दो।
ना।
प्लास्टिक सार्दी।
के हन?
टाक्ने बोरा। आ मेटेका।
ल
एकदम।
यहाँ हामी जङ्गल आएको के पाउनु भएको अरे अन्टी भन्नु त?
हेर चटो हेर्नु पनि त।
यो के हो अरे?
कुरिला।
कुरिला,
मगर भाषामा के भन्छन्?
फसल भिख कुमारी ए भिख मात्रै हाले।
बिख। यस्तो हुन्छ है साथीहरू। यो चाहिँ औषधि हुन्छ होइन?
इसै गऱ्यो भने लामो के
के को औषधि गरे नि यो? यो 1500 रुपियाँ किलो छ साथीहरू। त्यही भएर पूर्व खोला 4 देवीनगरमा आउनु, यहाँ जे पनि पाइन्छ।
नाले हुन्छ त यसलाई चल।
वा अब सक्नुभयो निनी।
माया मात्रै लिन्छ र।
ल निनीले चाहिँ टिप्ने, यहाँ 3 जनाले चाहिँ अनि 4 जनाले चाहिँ हामी हेरेको हेरै गर्ने हो। त्यहाँ पनि आन्टी हेलो भनिदिनु त। ओ भन्दा सक्ने मान्छेले यहाँ टिप्नुपर्छ है। ल साथीहरू, ओहो ल बल्ल मजा आयो साथीहरू। वा ल यस्तो हो कि यस्तो, हेर्नु न।
बोरा भरिएर आडा हुन्छ।
ल क्या मजा आएको आहा भाइ साथीहरू।
अब ऊ निक्लिएको पनि अब टुरो लास्टमा आएर फलेछ त कसरी यहाँ चाहिँ।
छ्या कस्ता कस्ता कमेडीहरू छ भाइ हाम्रो घर। साथीहरू हामी चाहिँ कोइरालाई यति पायौँ है। यहाँ प्लास्टिकमा पनि छ अनि यहाँ बोरामा पनि अलिकति छ। यति नै पायौँ साथीहरू। अब चाहिँ हामी घरतिर लाग्छौँ साथीहरू। हामी चाहिँ यति नै पायौँ साथीहरू। हामी चाहिँ यहाँ प्लास्टिकमा अलिकति पायौँ अनि यहाँ बोरामा पनि छ अलिकति। अब चाहिँ हामी घर जान लाग्यो साथीहरू। ल ल साथीहरू, यहाँ चाहिँ निनीहरूले घाँस काट्नु भएको छ, दाउरा काट्नु भएको छ। यहाँ सुकेको दाउरा पाउनु भएछ। यहाँ निनीहरूले घाँस काट्नु भएको छ साथीहरू। हामी चाहिँ अब ऐसेलु खान जान्छौँ। यसलाई उसिनेर खा। साथीहरू यहाँ आन्टीले चाहिँ दाउरा खोज्नु भएको छ, दाउरा पनि लाने अरे। हेलो ल गाइदिनु त, जे गाउन मन छ गाइदिनु होला कृपया। दोहोरी झ्याउरे गाइदिनु, झ्याउरे। ल छिटो, यहाँदेखि रेकर्ड गरेको छु मैले। हाम्रो घरमा साथीहरू सब कलाकार मात्र हुनुहुन्छ। फुपूहरू गाउने नाच्ने, बाबाहरू मादल बजाउने गाउने नाच्ने, खुब रमाइलो खालको मात्र हुनुहुन्छ। ल छिटो गाइदिनु न, यहाँ ब्याट्री लो हुन लगाइसक्यो। साथीहरू हामी चाहिँ ऐसेलु खान जान्छौँ। यहाँ फुपूहरू, फुपू र म आइसक्यौँ। छ नि छ्या अघि उताबाट खुब मजाको थियो भाइ। ए रहेछ।
बाँकी बनमा
ल साथीहरू यहाँ देखियो कि नै रहेछ, यहाँ पनि अलिअलि पाके रहेछ। यहाँ हेर्नु न ऐसेलु, वाउ कति गुलियो छ भाइ, रसिलो गुलियो, क्या दामी छ साथीहरू ऐसेलु। पहिला पहिला मम्मीहरूले जङ्गल जाँदाखेरि टिपेर ल्याइदिनुहुन्थ्यो साथीहरू ऐसेलु काफल। ल खाए है। यहाँ निनीले टिप्नु भएको छ, यति टिपे साथीहरू।
खाएँ ल फेरि पनि दामी। अन्त साथीहरू यहाँ लास्टै छ भाइ, लास्टै पाकेको छ। कता टिपौँ कता टिपौँ भयो है। हेर्नु त, वाउ, हेर्नु न, वाउ वाउ वाउ। भारी बनाउनु भएको छ साथीहरू। हाम्रो फुपूले चाहिँ यस्तो दामी गाउनुहुन्छ, प्लिज एउटा गाइदिनुहोस् न। हेर्नु न, यति साह्रो रिक्वेस्ट गर्दा पनि नगाइदिने भाइ हाम्रो फुपू चाहिँ। छिटो न फुपू। साथीहरू यहाँ चाहिँ निनीहरूले भारी बनाउनु भएको छ। यहाँ घाँस लाने अरे, यहाँ निनी बस्नुभएको छ। त्यहाँ आन्टीले दाउराको भारी बनाउन लाउनु भएको छ। अनि त्यहाँ अर्को निनी पनि हुनुहुन्छ। घाँस पाटो मेला पाटो भन्ने गाइदिनु न, छिटो न। घाँस दाउरा कुनै के हो भन्ने के नहुने। यहाँ घाँसको भारी बनाउँदै हुनुहुन्छ। अब यहाँ दाउराको भारी बनाउन लागेको साथीहरू। ल निनीले यहाँ भारी बनाउँदै हुनुहुन्छ है साथीहरू। अनि यहाँ आन्टीले दाउरा खोज्नु भएको। साथीहरू हामी चाहिँ यहाँ घाँसको भारी पनि बनिसक्यो, अब जान लागेको। अनि यहाँ दाउराको भारी पनि बनिसक्यो साथीहरू, अब घर जान लागेको। मेरो भिडियो हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र मेरो भिडियोलाई लाइक सेयर र प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्दै आजलाई यति नै। Bye bye.
हँस्या झल्छ ले टुटु त।
हामी चाहिँ जान लागेको।
ठुलै भारी बोकेछ। हिँड न हिँड न पछाडिबाट।
ल हिँड्नु। हामी चाहिँ लाएको घरतिर जान लागेको। Bye bye.
हो त्यहाँ राख्नु नानी, त्यही राख्नु त्यही।
ल साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। Bye bye. साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। यहाँ कोइरालो चाहिँ यति धेरै टिप्यौँ है साथीहरू, मजाले फोटो खिच्न पाएको थिएन अघि न। साथीहरू अघि चाहिँ हामी कोइराला टिप्न गएको, त्यसको चाहिँ अचार गराउ सक्यौँ साथीहरू। यहाँ फुपूले गराउँदै हुनुहुन्छ है, मिठो बच्चा दामी।